सहरभन्दा टाढाको स्वच्छ सुन्दर गाउँ। सहर बजारमा आधुनिकताले जतिसुकै फड्को मारे पनि त्यो आधुनिकताले गाउँलाई छुन सकेको छैन। अभाव, अशिक्षा, भोक, रोग र गरिबीले गाउँलाई कहिले छोडेन। त्यो हिजो पनि थियो, आज पनि छ र सायद भोलि पनि नरहला भन्न सकिन्न। सहर बजारका कुना कुनामा फास्ट फुडले आफ्नो विस्तार गरिरहेको आजको समयमा आज पनि थुप्रै गाउँघर कन्दमूल र भ्याकुरमा बाँचिरहेका छन्।
ल तिमीले यो लगेर ओछ्यान मुनितिर राखिदिनु। होइन, यो के गरेको तिमीले?
ओछ्यान मुनि राखिदिनु भने नि तपाईँले।
हा तेरी लाटा, मेरो ओछ्यान मुनि भने हो त? तिम्रो श्रीमतीको ओछ्यान मुनि लगेर राख्नु भनेको। त्यसपछि त ऊ भिजेको बिरालो हुन्छ।
पछि फेरि मेरी श्रीमती मान्छेकै रूपमा आउन त आउँछे।
हे तेरी, मेरो भनाइको मतलब तिम्रो श्रीमती तिम्रो अधीनमा हुन्छ। तिमीले जे जे भन्यो उसले त्यही त्यही मान्छे, बुझ्यौ?
हस् गुरु।
नमस्कार।
नमस्कार। अच्छा होइन,
नमस्कार, आउनुहोस् बस्नुहोस्।
गुरुलाई अस्ति बाटोमा भेटेको बेला निवेदन गरेको थिएँ नि मैले, हो त्यही विषयमा जोखाना हेरिदिनु पर्यो हजुरले।
हुन्छ नि। ओहो, तपाईँलाई त ठुलो दशाले घेरेको रहेछ नि।
त्यो त थाहा भएकै कुरा हो नि कान्छी बाजे। अब घरमा दुधीवटी बुढी कन्या हुन लागिरहेको छोरी पालेर भन्नु परिरहेछ। त्योभन्दा ठुलो दशाहरू के हुन्छ लु भन्नु त। एउटा छोरो जन्माउन सकिएन, अब छोराको हातको दागबत्ती पाइएन भने बैतरणी तर्न सकिँदैन भन्छन्। पिरै पिरले मर्न लागिसकेँ म त कान्छी बाजे।
तर यहाँ तपाईँलाई दुई छोराको योग देखिन्छ।
अनि के कुरा गरेर कान्छी बाजे तपाईँले? अनि तपाईँलाई त थाहा भएकै कुरा हो नि। बिजुली बत्ती जस्तै धपक्क बलेकी मेरी श्रीमती, दुई छोरी मेरो जिम्मामा लगाएर नेपालको लोड सेडिङ जस्तै झ्याप्पै अकालमा निभिहाली। अनि कहाँबाट देखिन्छ दुई छोराको योग?
तपाईँको दुई छोरा तपाईँको मर्ने श्रीमतीबाट होइन, अब तपाईँले भित्र्याउने कान्छी श्रीमतीबाट हुने देखिन्छ। तपाईँको सुखको ढोका तब खुल्छ जब तपाईँले कान्छी श्रीमती भित्र्याउनुहुन्छ। त्यसकारण मैले भनेको मान्नुहुन्छ भने तपाईँ कुरुक्क कान्छी श्रीमती भित्र्याउनु लाग्नु।
हुन्छ कान्छी बाजे, हुन्छ। कान्छी बाजेको जय होस् ल। शुभ काममा किन ढिला त? ल कान्छी बाजे, म चाहिँ लागि है लागि।
यी हुन् सूर्यबहादुर, विभिन्न ग्रह दशाले पीडित व्यक्ति। छोराको मुख नहेरी मरियो भने बैतरकी तर्न सकिँदैन भन्ने रुधिबाढी परम्परालाई जीवित राख्न यिनी पनि पछि परेका छैनन्। कान्छी भित्राएपछि कान्छी सँगसँगै दुई छोरा मात्र होइन, जीवनका सुख भित्रिन्छ भन्ने बाजेको भनाइलाई सार्थक बनाउन सक्लान् या नसक्लान्, त्यो भने हेर्न बाँकी नै छ।
ल कसले कति थाप्ने हो थापिहालौँ, आएको बात छैन।
ल मेरो 10 रुपियाँ।
मेरो 5।
ल मेरो पनि 10 रुपियाँ।
मार्रा!
के को मारानी? देखिनस् खाल्टामा बिजोर ओखर, बरु 10 को 20 तिर।
मेरो 5 को 10।
मेरो 10 को 20।
अह, हुँदैन हुँदैन, म फेरि हान्छु। अघि मैले हान्दाखेरि तैँले आँखा तारे होइन?
आँखा तर्दैमा के हुन्छ?
त्यसरी आँखा तार्दाखेरि अर्काको छुक जाँदैन। म फेरि हान्छु।
पाइँदैन पाइँदैन, फेरि हान्न पाइँदैन।
किन पाइँदैन? हान्छु म त।
हे कस्तो झेली रहेछ सुन्तली त।
ओइ, कसलाई झेली भनेको? कसलाई झेली भनेको?
केटी भएर केटाको कथा समातेस्।
तँलाई के गर्छस्? तँलाई त बडो सुन्तलीलाई केटी भनेर हेप्न खोज्दो रहेछ। यस्तै ताल हो भने यिनीहरूलाई म फर्सीको मुन्टा निमटे जस्तो निमटिदिन्छु।
यी हुन् सूर्यबहादुरकी जेठी छोरी सुन्तली। केटी भएर पनि केटीमा हुनुपर्ने कुनै पनि गुण यिनमा छैन। 28औं वसन्त पार गरिसकेकी यी सुन्तली अझै पनि कुमारी नै छिन्। हुन त बेला बेलामा यिनको बिहेको कुरो नआएको भने होइन, फेरि पनि कसैसँग पनि यिनको बिहेको कुरो मिलेन। अब यिनको बिहे हुन्छ हुँदैन दैव नै जानुन्। हामी यति मात्र कामना गरौं, यिनको बिहे चाँडै होस्।
नमस्ते नमस्ते। अनि के त बिहे गर्छौ?
छ्या, लमी काका पनि।
धन्य छ प्रभु, कुरो मिल्ला जस्तो छ। यो कुरो मिल्यो भने त मालामाल भइन्छ।
ए बा, ए बा, चट्टै बाहिर आउनु। ए बा,
के चर्पिमी बस्न नदिएर भैँचालै आउला तरी किन झट्टै आऊ झट्टै आऊ भनेर कराके?
बिहेको कुरा लिएर लमी काका आछन् क्या बा?
यो हो र पहिले नै भन्नु पर्दैन। खोइ छाड खोइ छाड।
अघिदेखि भन्दैछु त्यसै।
यी हुन् सूर्यबहादुरकी कान्छी छोरी मुन्तली। योग्य वरको लागि स्वस्थानी व्रत, सोमबार व्रत बस्नु, पूजापाठ गर्नु यिनको दिनचर्या हो। धार्मिक परम्परा अनुसार ज्येष्ठताको आधारमा दिदी सुन्तलीको बिहे नभएकै कारण यिनको पालो आउन सकेको छैन। फेरि पनि आफ्नो पालो छिटो आओस् भनी धर्म कर्म गर्न छोडेकी छैनन्। अब यिनको पालो आउँछ आउँदैन दैव नै जानु। कामना गरौं यिनको पालो चाँडै आओस्।
लमी भाइ म आइपुगेँ, लमी भाइ म आइपुगेँ। अनि सन्चै होइन त?
अब बिहे गर्ने होइन त दाइ?
अब सन्तानकै लागि भए पनि अब बिहे त गर्नै पर्यो नि।
ल अब मैले खानदानी घरबाट कुरो ल्याएको छु।
अब कुरो ल्याएर मात्र भएन नि लमी भाइ, सम्बन्धित मान्छेको तस्बिर पनि त चाहियो नि।
किन आत्तिनुहुन्छ दाइ, फोटो पनि ल्याएको छु।
होइन, यो फोटो त बिग्रिया क्यामेराले खिच्या जस्तो रहेछ नि। फोटो त ठ्याक्कै केटा जस्तो देखिन्छ त।
केटाको फोटो केटा जस्तो नदेखे के आइमाईको जस्तो देखिन्छ त?
होइन, तिमीले हामीलाई के ठाने हँ? के हामी केटासँग बिहे गर्दै हिँड्ने मान्छे जस्तो देखिन्छौँ? के ठाने तिमीले?
होइन, तपाईँको छोरीको बिहे केटासँग नगरी कोसँग गर्ने त?
छोरीको बिहे गर्ने कुरो हो?
हो, मैले तपाईँको जेठी छोरी सुन्तलीको बिहे गर्ने कुरो गरेको।
ए
अनि अर्को फोटो ल्याउनु भएको छैन लमी काका?
चुप लाग, पालो मिच्ने कुरा गर्छेस्, तँलाई नकथरी।
कस्तो लाग्यो फोटो?
अब केटीको फोटो लिएर आयो भए पो यस्तो लाग्यो भनेर भन्नु, केटा फोटो पर्यो, जसको लागि फोटो लिएर आयो उसैलाई सोध्नु पर्यो।
बा, दिदीले नाइ भन्यो भने त्यो फोटो त्यसै फिर्ता नपठाउनु है बा।
चुला शरम छाडा
ल अब कुरो अगाडि बढाए होला।
नहोला। अब कुरो अगाडि बढाउने होइन, भोलि नै त्यो केटालाई यहाँ मेरो घरमा चिया खान आउनु पर्यो भनेर निम्तो दिने। कुरो बुझ्यो त लमी भाइ?
बुझे दाइ बुझे। ल अब म गएँ है त।
ल
ठिकै बेलामा आइपुगेछ। बुढी घरमा रहन्छ, मौका यही हो। अब यो चामलको पोको लगाएर त्यसको ओछ्यान पनि खुसुक्क राखिदिन्छु, अनि त म घरको बाघ।
ए जोइ
किन बोइ?
पानी खोइ।
आउँदैछु।
खुट्टो।
ल हेर, एकछिन घर बस्नु हुँदैन है तिमीलाई। यसरी दिनभरि गाउँ डुलेपछि घर त चल्दैन नि। होइन, आज पनि धोकेर आयो कि के हो? आफ्नै स्वास्नीले नमस्ते गर्छौ त कि नेता बन्ने तालिम गरे? हुन त नेता बन्ने पनि तिमीहरू जस्तै त हो नि। अब के त्यो दुई लडाकु मिलेको खबर सुनेर अचम्म माने जस्तो गरेर टल्ल परेको? छिटो ढोका खोल। हातमा के हो त्यो? खै त ल्याउ त। थुइया तिम्रो बुद्धि हुँदा हुँदा अब रक्सी धोक्नलाई घरको चामल चोरेर भट्टीसम्म पुर्याउनु लाग्यो होइन? लाज नभएको नक्चरो।
होइन होइन, कुरो त्यसो होइन कि।
चुप लाग। लोग्ने मान्छे भएर दुई पैसा कमाएर ल्याउनु त कता हो कता, उल्टै घरमा भएको अन्न चोरी चोरी लगेर तिमी रक्सी धोक्ने?
चिया लिउँ हजुर, चिया लिउँ। लिउँ लिउँ हजुर। जय नारायण।
अनि छोरी यिनै हुन् त?
होइन हजुर होइन, कहाँ हुनु, यी त मेरी कान्छी छोरी
अनि जेठी छोरी?
आउँदैछिन्। आउँदैछिन्। ए जान, तेरो दिदी कहाँ हराए, छिटो बोला न।
अनि केटीको शील स्वभाव कस्तो छ कोनी?
शील स्वभावको त कुरै नगरौँ हजुर, गाई हुन् तिनी गाई।
गाई होइन साँडे भन् साँडे। मसँग छलकपट गर्ने खुरुक्क र खोपीमा हारेको पैसा झिक्ता, नत्र म तँलाई लात्तीले हानेर बाख्री बनाइदिन्छु।
अनि बोलीचाली चाहिँ कस्तो छ?
बोलीको पनि कुरै नगरौँ हजुर, मृदु भाषी छिन् उनी। बोल्दा त मुखबाट गुलियो मह तप तप चुइन्छ, होइन त लमी भाइ?
हो हजुर हो, एकदम मधुर बाणीकी छे।
तेरो मुखमा त स्याउ स्याउदी किरा परोस्, तेरो घरको भैँसी मरोस्, तिमीहरूको खेतमा कोसी पसोस्, अनि तँलाई बिहे गर्न आउने जन्ती पहिरोमा परोस्, तेरो बुहारी बोलेको कुरा पुऱ्याउन नसक्ने नेता परोस्, अनि तिम्रो घरमा नि कालो बिरालो छिरोस्, तेरो पोइको किस्कर्नीसित लभ परोस्। भोबो त धेरै नकरा, तै खापेर मोर।
होइन, दिदीलाई चाँडै बोलाएर लिएन बाबै भनेर भने त यो त अझै यहाँ दैलोको बसिरहेको छ। जा भने छिटो बोलाएर ले।
होइन, मै पो बोलाएर ल्याऊ कि कसो?
होइन, कष्ट नगरौँ हजुर।
कसले बोलायो मलाई?
ए छोरी, ए छोरी बस न बा, बस बस बस।
परेको मलाई बोलाउन।
ए हेर त, हेर त, उहाँ तिम्रो सासू, ए सासू, उहाँ मेरो मतलब हुनेवाला सासू, अनि उहाँ चाहिँ तिम्रो पुई, मेरो मतलब हुनेवाला पुई।
नमस्ते।
अनि हजुर यो चाहिँ मेरो जेठी छोरी, असाध्यै सुशील छे।
सुशील होइन, झुसी भन न, झुसीले। होइन, मेरो छोराले तिम्रो छोरीको के खाइदिएको थियो र त्यसरी पिटेका? होइन, तिमीहरूलाई टोल छिमेक इष्टमित्र चाहिँदैन क्या हो? जहिले पनि अर्काको छोराछोरीलाई पिट्दै हिँड्छे।
मैले त कुरो बुझिनँ नि हजुर।
बुहारी बनाएर भित्राउने भएपछि किन बुझ्नु पर्यो अहिले? पछि आफ्नै पहिला तोरीको फुल देख्ने गरी पिटेपछि अनि बुझिहालिन्छ नि कुरा।
आमा खोइ आमा, ए आमा, एकछिन है एकछिन, म आउँछु। ए आमा,
तैँले मेरो बिहे भारिस्, अब त मरिस्। भागिहालेछ नि गधा।
आया,
के तँलाई समात्नु? आउनुहोस् बा, आउनुहोस्।
हाम्री आमा खोइ?
तिम्री आमा सभासद भवन गइन्।
सभासद भवन कहाँ पर्छ?
सभासद भवन काठमाडौँमा छ।
काठमाडौँ कहाँ पर्छ?
जुन ठाउँमा सभासद भवन छ त्यही पर्छ।
ए, अनि सभासद भवन कहाँ छ त?
काठमाडौँमा छ।
अनि काठमाडौँ कहाँ छ त?
हत्तेरी नेपालमा छ।
हत्तेरी नेपाल कहाँ छ नि?
ओहो, चीन र इन्डियाको बिचमा दिनदिनै खुम्चिँदै गएको छ। होइन, बेलानुको बेला के सोध्नु पर्यो भने
हाम्री आमा फुत्तै त्यता गएको थिइन् क्या।
तिम्री आमा भर्खर गाई ब्याएर घरतिर गएका थिइन्।
त्यसमा त बिगौती खान पाउने भएछ। तपाईँ पनि खानुहुन्छ? बिगौती खान पाउने भयो।
बा, यिनलाई बोराबाट झिकाउन, निसासेर मर्ला बिचरा।
हुँदैन हुँदैन, अर्का छोरीको बहन लागेको घर उजाड्नेलाई त कोदो चुटे जस्तो चुट्नुपर्छ। जा छोरी, त लौरो खोजेर लिएर आ त।
बा, नकुटिहाले भए हुन्थ्यो।
मेरो बिहे भन्ने होइन, मेरो बिहे भन्ने तै होइनस्। ल ल ल,
ए दिदी, नकुटाउन भयो।
यो त अर्कै पो रहेछ।
त्यही त, कति दुख्यो होला। तपाईँको बिहे भयो?
चुप लाग मुख।
ए बा, त्यो गर्दा चाहिँ खोइ त।
म यहाँ छु, म त यहाँ बसेर रमिता हेरिरहेको छु।